नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथ।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
क्रामकपा केन्द्र कमिटी प्रवक्ता अरुण घतानीले प्रेस विज्ञप्ति जारी गर्दै गत 20 फरवरीमा बंगाल विधानसभामा सत्तारूढ दल तृणमूल कंग्रेसले बंगाल विभाजन विरोध प्रस्ताव पेश गरेको थियो भने उक्त प्रस्तावको विरोधमा पहाडका दुईजना विधायक खरसाङका बीपी बजगाई अनि दार्जिलिङका विधायक निरज जिम्बाले जोरदार रूपमा बहस गरी ऐतिहासिक तथ्य राख्दै गोर्खाको भूमि दार्जिलिङ, तराई र डुवर्स बंगालको कदाचित नरहेको यस भूभागलाई त्यस क्षेत्रको जनताको इच्छा विपरीत उपनिवेश बनाएर राखिएको बुँदाहरू प्रस्तुत गरेकोमा क्रामकपा केन्द्र कमिटिले दुवै विधायकहरूलाई अभिवादन टक्राउँदै बधाई दिएको छ। बंगाल विभाजनको न्यु गरेर विधानसभामा गोर्खाल्यान्डको मागलाई प्रहार गर्ने मौसम ल्याएको विरुद्धमा र जीटीएको गोर्खाल्यान्डको पक्षमा पारित गरिएको प्रस्तावलाई सुरक्षा दिन विपक्षीमा रहेको सभासदहरूको 24 घण्टे अनसन कार्यक्रममा सरकारी अधिकारीहरूद्वारा रोकावट लगाउने कोसिस भइरहेको बताइएको छ। पर्यावरण सन्तुलनसँगै खेतीपातीको निम्ति वन सम्पदाको अत्यन्तै महत्त्वपूर्ण रहेको महसुस गर्दै डीएलआर प्रेरणा गैर सरकारी संस्थाले मजुवा ग्राममा पर्ने भिरगाउँमा एक दिने एग्रो फरेस्ट प्लान्टेसन सम्बन्धमा जनचेतना शिविर आयोजना गरेको छ। संस्था प्रमुख अनामिका शर्माको विशेष उपस्थितिमा आयोजित कार्यक्रममा खेतीपातीलाई सहायता पुर्याउन वृक्षको आवश्यकता, वृक्षरोपणका प्रकार आदि विषयमा शर्माले स्पष्ट जानकारी गराएका थिइन् भने पर्यावरणलाई सहायता पुर्याउने वृक्षका प्रकारहरू अनि जलवायुसँग मिल्दोजुल्दो रुखका बिरुवाहरू प्लान्टेसन गर्न सके पर्यावरण सन्तुलनसँगै किसानहरूमा फाइदा हुने उनले बताएकी छन्।
मा चाहिँ हामीले यो विषयमा छलफल गर्छौँ र एग्रोफरेस्ट्रीमा अर्को मुख्य के हो उद्देश्य, एग्रोफरेस्ट्रीको अर्को मुख्य उद्देश्य के पनि हो भन्दाखेरि हाम्रो जुन जति पनि हाम्रो बायोडाइभर्सिटी छ त्यसलाई चाहिँ बढाएर लाने है। यसमा चाहिँ हामीले एकै नासको मात्रै प्लान्टेसन नगर्ने है, थुप्रो थुप्रो जातको थुप्रो स्पिसिसको प्लान्टेसनहरू गर्ने, जसले गर्दाखेरि चाहिँ हाम्रो बायोडाइभर्सिटी पनि स्ट्रङ भएर जाओस् भन्ने विषयहरूमा नै कुराहरू पनि गऱ्यौँ। अनि एग्रोफरेस्ट्रीमा पनि यही विषयहरू नै आउँछ। हुन्छ। हामी आज चाहिँ यहाँनिर भिरगाउँ भन्ने ठाउँमा छौँ हामी यहाँनिर है। अनि यहाँनिर आज हामी पहिलोपल्ट आएको हो हामी यहाँनिर र अब यो प्रोजेक्ट पनि हामी पहिलोपल्ट यहाँनिर चाहिँ हामी यो कम्युनिटीमा गर्न गइरहेको छौँ है। र यहाँ थुप्रो इन्ट्रेस्टेड पनि हामीलाई लाग्यो है, उहाँहरू एकदमै उत्सुक हुनुहुन्छ यो विषयमा जानेर बुझेर यस हामी गर्छौँ भन्ने उहाँहरूलाई लागिरहेको छ है। र हामी एकदमै खुसी छौँ र यहाँनिर आज हाम्रो पहिलो मिटिङमा नै अलमोस्ट तपाईँको 20 जना जस्तो चाहिँ सायद यहाँनिर प्रेजेन्ट हुनुहुन्थ्यो होला है हाम्रो यो प्रोग्राममा।
हस्, हुन्छ।
छुट्टै राज्य विरुद्ध तृणमूल कंग्रेसद्वारा बंगाल विधानसभामा ल्याएको प्रस्तावलाई जनविरोधी प्रस्तावको संज्ञा दिँदै भारतीय जनता पार्टी खरसाङ समितिले विरोध जनाएका छन्। उक्त प्रस्तावलाई विरोध जनाउँदै झट्टभन्दा झट्ट वापस लिनुपर्ने माग गर्दै भारतीय जनता पार्टी खरसाङ समितिले खरसाङ सहर क्षेत्रमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङ विषयमा बोल्दै भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको सचिव सोनाम लामाले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
सबैलाई हामी आज खरसाङ भारतीय जनता पार्टीका सबै कार्यकर्ताहरू लिएर आज हामी खरसाङमा एउटा विरोध पोस्टरिङ गरिरहेका छौँ। जुन प्रकारको आज हिजो हामीले देख्यौँ बङ्गाल विधानसभामा जुन प्रकारको मोसन ल्याइयो र यसमा यो कुनै एउटा इलिगल हामी मान्छौँ, किनभने यो आज विधानसभामा यो मोसन ल्याउने कुनै जरुरतै थिएन। यो जुन चाहिँ एउटा भारतको लोकसभामा हुने कुरो हो र यो हाम्रा जो दुईजना सांसद भारतीय जनता पार्टी अनि अलायन्स पार्टी हाम्रा केएनएलएफका विधायकहरूले जुन प्रकारले एउटा जोरदार हाम्रो विधानसभामा हाम्रो यहाँको पिपल्स एसपिरेसन जुन प्रकारको हाम्रो एउटा भनाइ छ त्यसलाई राखिदिनु भयो। हाम्रा बीपी बजगाईज्यू अनि निरज जिम्बाज्यूलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि एकजना अझै पनि हाम्रो पहाडको एमएलए हुनुहुन्थ्यो, तर उहाँको जुन प्रकारको वक्तव्य थियो, जुन प्रकारले उहाँले विरोध गर्नुपर्ने थियो, हाम्रो पहाडभरिको मानिसहरूले उहाँलाई पनि भोट दिएको, तर उहाँकोबाट त्यो हामीले पाएनौँ। र यसले हामी के बुझ्छौँ भने क्लियर भएको छ अब चाहिँ।
सूचना अनि सांस्कृतिक विभाग खरसाङ र गोर्खा जनपुस्तकालयको संयुक्त आयोजनामा आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको छ। गोर्खा जनपुस्तकालय खरसाङको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न उक्त कार्यक्रमलाई पुस्तकालयको सभापति पूर्ण गुरुङ निरुपमले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको रूपमा आशा मुखिया लामा उपस्थित रहेका थिए।
उक्त कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सूचना अनि सांस्कृतिक विभाग खरसाङको अधिकारी अनिर्बान दाम, आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारस चन्द्र आले, जीबी बल आदिको उपस्थिति रहेको थियो। खरसाङमा सम्पन्न अन्तर्राष्ट्रिय मातृभाषा दिवस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा जनपुस्तकालयको मूल सचिव विनोद रसाइलीले विस्तृत रूपमा जानकारी गराएका छन्।
नमस्कार, म विनोद रसाइली, गोर्खा जनपुस्तकालय खरसाङका वर्तमान सचिव। र आज 21 फरवरी, विशेष गरी आजको दिन हामी अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा हामी पालन गर्ने गर्छौँ। र यो विगत केही वर्षदेखि गोर्खा जनपुस्तकालय अनि खरसाङ सूचना अनि सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारको पक्षबाट हामी यो दिवस पालन गर्दै आइरहेका छौँ। र आज पनि हामीले यी दुवै संस्था र विभागको तर्फबाट यो कार्यक्रम गोर्खा जनपुस्तकालयको डाक्टर पारसमणि प्रेक्षागृहमा हामीले सम्पन्न गर्न सफल भयौँ। र आजको कार्यक्रममा अध्यक्षको रूपमा गोर्खा जनपुस्तकालय खरसाङका अध्यक्ष श्री पूर्ण गुरुङ निरुपमज्यू र प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो यस भेगका एक
सिलगढीको शास्त्रीनगर क्षेत्रमा वन विभागको कारबाहीमा दुर्लभ प्रजातिको सर्प फेला परेको छ। गत 20 फरवरीमा वन विभागको बैकुण्ठपुर डिभिजनको एमपिपी 1 रेन्जमा बिहारबाट लोप भइसकेको एउटा सर्प उक्त क्षेत्रको एक घरमा ल्याएर राखेको खबर प्राप्त भएको छ। यसबारे जानकारी पाए लगत्तै रेन्जर सञ्जय दत्तको नेतृत्वमा वनकर्मीले पासाङ लामाको घरमा छापा मारेर उक्त सर्पको उद्धार गरेका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
पहिलो नेपाली अन्तर्राष्ट्रिय डान्स रियालिटी सो मेरो डान्स युनिभर्स 1 करोड 50 लाखको बिगेस्ट क्यास प्राइज सहित अब तयार हुनुहोस्। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू सहित हामी आउँदैछौँ तपाईँको सहरमा। मेरो डान्स युनिभर्स।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डेयर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड।
केवल 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
घरमा आउँदैछन् पाहुना, खाना के बनाऊ बताउ न?
पुलाउ बनाऊ, गराऔँ test, Neel Basmati is the best.
दैनिक उपभोग र विशेष अवसरहरूको लागि आदर्श नील बासमती चावल। नील बासमती चामल लाखौँ मानिसहरूको रोजाइ हो। Good rice at good price. नील बासमती चामल अत्यावश्यक पोषक तत्त्वले भरिपूर्ण हुन्छ। तपाईँ आफ्नो नजिकको पसलमा जानुहोस् र नील बासमती चामल मात्र माग्नुहोस्। थप जानकारीको लागि 9046286039 मा सम्पर्क गर्नुहोस्।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
पहिलो नेपाली अन्तर्राष्ट्रिय सिङ्गिङ रियालिटी सो मेरो भोइस युनिभर्स 1 करोड 50 लाखको बिगेस्ट क्यास प्राइज सहित अब तयार हुनुहोस्। साङ्गीतिक जगतका सुप्रसिद्ध कलाकारहरूसहित हामी आउँदैछौँ तपाईँको सहरमा। मेरो भोइस युनिभर्स।
घर में आ रहे हैं गेस्ट, पकवान क्या हो सजेस्ट?
पुलाव बनाओ, कराओ टेस्ट, क्योंकि नील बासमती is the best.
रोजमर्रा के उपभोग और विशेष अवसरों के लिए आदर्श नील बासमती चावल। लाखों लोगों की पसंद नील बासमती चावल। Good rice at good price. आवश्यक पोषक तत्वों से भरपूर है नील बासमती चावल। आप अपनी नजदीक की दुकान में जाकर नील बासमती चावल ही मांगिए। अधिक जानकारी के लिए संपर्क करें 9046286039।
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गत केही दिन अघि दक्षिण भारतको बेङ्गलोरमा एउटा दुर्घटनामा परी ज्यान गुमाएका मिरिक निवासी ग्याल्छेन तामाङको शवलाई उद्धार गरी अन्तिम संस्कार समेत गर्दै मानवीय सहयोग पुर्याउँदै ठूलो उपकारको गुण लगाउने बेङ्गलोरको सक्रिय सामाजिक संस्थान जनशक्ति फाउन्डेसनप्रति मिरिकका समाजसेवी एवं पत्रकार विशाल लामाले आभार व्यक्त गरेका छन्। लामाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै फाउन्डेसन बेङ्गलोरमा कार्यरत नेपालीहरूको एउटा प्रमुख फाउन्डेसन रहेको तथा उक्त फाउन्डेसनका अध्यक्ष पी थापा लगायत अन्य पदाधिकारीहरूको अतुलनीय सहयोग एवं योगदानलाई जीवनभरि भुल्न नसकिने बताउँदै मिरिकवासीको पक्षबाट कृतज्ञता प्रकट गरेका छन्।
है, म विशाल लामा मिरिकबाट है। म मिडियामा आउनुको मुख्य कारण चाहिँ के हो भने केही दिन अघि मिरिक निवासी ग्याल्छेन तामाङ जो चाहिँ बेङ्गलोरको, दक्षिण भारतको बेङ्गलोरमा कार्यरत थिए है, उहाँको अचानक दुर्घटनामा परी उहाँको मृत्यु भएको थियो र हामीलाई खबर आउँदाखेरि चाहिँ हामी, म लगायत दुईजना परिवार, उहाँको घरको दुईजना परिवार हामी बेङ्गलोरमा गयौँ है। बेङ्गलोरमा जाँदा हामी अन्जान ठाउँमा त्यहाँ हामी पुग्यौँ है। पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामीलाई अन्जान पऱ्यो, कहाँ थाना, कहाँ के कसो कता के हो, हामी एकदमै अन्जान भएको कारणले गर्दामा चाहिँ हामीलाई चाहिँ त्यहाँ बेङ्गलोरमा गोर्खा जनशक्ति फाउन्डेसन एउटा संस्था रहेछ है, त्यो संस्थाको चाहिँ।
21 फरवरी अन्तर्राष्ट्रिय सादरी भाषा दिवस पालन खरसाङ महकुमा अन्तर्गत पर्ने तराईको गाडीधुरामा आज पालन गरिएको छ। आजको कार्यक्रममा मुख्य अतिथिको रूपमा TMC state secretary Rabi Arora अनि एनबियुका PhD student शिखा मिन्ज उपस्थित रहेका थिए।
में मान्यता नहीं मिले, नेपाली भाषा के मिले, उसने पंजाबी भाषा के, बंगाली भाषा के, बहुत भाषा मन के मान्यता मिल चुकी है, लेकिन हमरे मन का सादरी भाषा के मान्यता नहीं मिले। हमरे मन स्कूल कॉलेज में इंग्लिश में पढ़िल, हिंदी में पढ़िल, बंगला में पढ़िला या फिर नेपाली में पढ़िला, का हमरे मन सादरी में पढ़े पाविल? नहीं पाविला। तो कितना शर्म कर बात है कि
पक्की गाउँ माध्यमिक विद्यालयको कौस्तुभ जयन्ती समारोह आजबाट विविध कार्यक्रममाझ सुरु भएको छ। यसै विद्यालयको स्थापनाको 75औं वर्षगाँठको उद्घाटन कार्यक्रममा क्षेत्र विधायक आदित्य गोले प्रमुख अतिथि रहेका थिए भने कार्यक्रमको प्रमुख आकर्षण खुल्ला भलिबल खेल प्रतियोगिता रहेको थियो। आयोजक समितिले विजेता दललाई नगद 2 लाख अनि उपविजेता दललाई 1.5 लाख रुपियाँ प्रदान गरिने बताएका छन्। यसै विद्यालयको कौस्तुभ जयन्ती समारोहको उद्घाटन अवसरलाई सम्बोधन गर्दै क्षेत्र विधायक एवं मुख्य अतिथि विधायक आदित्य गोलेले विद्यालय परिवारलाई शुभकामना दिँदै जयन्ती पालन गरेको प्रति आभार व्यक्त गरेका छन्।
सम्पूर्णलाई नै म एकै मुष्टमा अनुमति माग्दै र हाम्रो प्रेस एन्ड मिडियाबाट आउनुभएका मेरो साथीभाइहरू सम्पूर्णलाई यो प्लेटिनम जुब्ली, पक्की गाउँ सेकेन्डरी स्कुलको प्लेटिनम जुब्लीको शुभकामना म सम्पूर्णलाई प्रकट गर्दै म खालि।
लामागाउँ वेलफेयर सोसाइटीको मुख्य पहलमा लामो समयको प्रतीक्षापछि दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रेलिङ ग्रामको लामागाउँमा केन्द्र सरकारको जल जीवन मिसन योजना मार्फत पिउने पानीको परियोजना स्वीकृति भएको खबर प्राप्त भएपछि सोसाइटीले हर्ष व्यक्त गरेको छ। 6,81,37,611 को लागतमा बनिने भनेको उक्त परियोजनाले लामागाउँको सम्पूर्ण गाउँवासी लाभान्वित हुने भएको छ भने योजनाको काम चाँडै सुरु हुने थाहा लागेको छ। आज लामागाउँ वेलफेयर सोसाइटीले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त योजना स्वीकृतिको निम्ति केन्द्र सरकार, राज्य सरकार, खण्ड विकास अधिकारी लगायत सम्बन्धित विभागप्रति आभार प्रकट गरेको छ।
म सन्दीप यक्सो, लामागाउँ वेलफेयर सोसाइटी सहसचिव। गत वर्ष 10/12/2021 को दिन हामीले लामागाउँ वेलफेयर सोसाइटीको तर्फबाट बिडिओलाई हामीले पत्रचार गरे वाफत उक्त चिठी पिएचई विभागमा पुगे वाफत आज जल जीवन योजना अन्तर्गत लामो गाउँमा मोटामोटी 6 करोड 81 लाख रुपियाँको काम स्याङ्सन भएको छ र यसको निम्ति हामी सम्पूर्ण लामो गाउँवासी यो पानीको समस्या समाधान हुन्छ भनेर हामी हर्षित छौँ। हामी सम्पूर्ण लामो गाउँवासी, लामो गाउँ वेलफेयर सोसाइटी यसको निम्ति केन्द्र सरकार, राज्य सरकार, हाम्रा बिडिओ सर अनि सम्बन्धित विभाग सम्पूर्णलाई हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनमा अवश्य पनि लामो गाउँमा यो जुन चाहिँ सुकौरो छ, पानीको समस्या छ, यहाँनिर धेरै कृषकहरू बस्ने गर्छन्। कृषकहरूको आफ्नो कमाइ खालि खेतीपातीबाट मात्र आउने गर्छ र उक्त समस्याबाट, पानीको समस्याबाट समाधानमा हुन्छ, समाधान हुन्छ, हामीलाई पूर्ण विश्वास छ। यसको निम्ति फेरि पनि हामी सम्पूर्ण विभागलाई धन्यवाद।
पुल बिजनबारी क्षेत्र अन्तर्गत गोक सडकले सिक्किम राज्यको विभिन्न ठाउँहरूलाई जोड्ने एक महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। उक्त सडकसित धेरै गाउँ ठाउँहरू जोडिएका छन् र यस क्षेत्रमा अधिक कृषकहरू बसोबास गर्छन्। अहिले यसै सडकको मर्मतीको निम्ति विनय सुब्बा अघि आएका छन्। गोक बजारदेखि केही नजिक उकालो ठाउँमा सडक भत्केर गाडी चलाउन नसक्ने अवस्था भएको थियो भने यस सडकको मर्मती अहिले विनय सुब्बाले नितान्त आफ्नो पक्षबाट गरिरहेका छन्। गोक सडक धेरै ठाउँ र गाउँहरूसित जोडिने एउटा महत्त्वपूर्ण सडक हो र कसैलाई पनि असुविधा अनि कुनै अप्रिय घटना नहोस् भन्ने विचार राखेर आफ्नो पक्षबाट मर्मती गरिदिएको उनले बताएका छन्।
यो त अब त्यस्तो खासै इस्टिमेटहरू बनेको छैन, यो लोकल हिसाबले हामी बनाउँदैछौँ है। तर हेरौँ अब 70-80 हजार कति जे जति लाग्छ, अब त्योभन्दा अब हामी कम्तीमै सघाउने प्रयास चाहिँ गर्दैछौँ। तर हेरौँ अब जहाँसम्म हुन्छ, जति खर्च आउँछ त्यो बादमा नै हामी के कति आउँछ त्यसलाई अब उयस पनि नगरौँ, त्यसलाई बाहिर फ्लास पनि नगरौँ, जति लाग्छ त्यो एउटा सोसियल हिसाबमा, किनभने दैनीले दिएको देब्रेले दिएको दैनीले नदेखोस् भन्छ सोसियल गर्दाखेरि, र कति के लाग्छ त्यो अब त्यसलाई बाहिर डिस्क्लोज नगरौँ है। तर अब यस कार्य गर्दाखेरि म विशेष चाहिँ हाम्रो गाडी चालकहरूलाई पनि निवेदन गर्छु, उहाँहरूले पनि जति दिन हुन्छ उहाँहरूलाई कष्टै भए पनि 10-12 दिन कति है गाडी स्कुटी बाइक जति जे छ उहाँहरू कुदाउने चालकहरूलाई चाहिँ विशेष मेरो निवेदन छ, यहाँनिर त उहाँहरूले पनि एउटा सहयोग पुर्याइदिनुहुन्छ भनेर र आगामी जति दिन हुन्छ बन्द राखेर उहाँले सहयोग।
आजदेखि पूर्व च्यागामा साप्ताहिक श्रीमद् भागवत महापुराण सुरु। मिरिक खण्ड अन्तर्गत पर्ने तराईको पूर्व च्यागा बस्तीमा साप्ताहिक श्रीमद् भागवत महापुराणको कलश यात्रामा गाउँ परिक्रमाको पहिलो दिनको झाँकी सम्पन्न भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।